दर्शकवृन्द, टिटकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो बिहानी प्रहरमा छुट्टै विषयका साथमा, छुट्टै अतिथिका साथमा हामी आज उपस्थित छौँ। विशेष गरी आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस हो र यही दिवसकै पेरिफेरीमा रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र विशेष गरी नेपाली समाजबाट, नेपाली क्षेत्रबाट विभिन्न प्रलोभनमा परेर अथवा विभिन्न आवश्यकता पुरा गर्ने ध्येयका साथमा बाहिर जाने र बाहिर बेचिने परम्परा, त्यो संस्कृति, त्यो किसिमको परिपाटीलाई थोरै परिवर्तन गर्दै, थोरै चेन्ज आउँदै अहिले पनि त्यो कायम रहेको छ भनेर विभिन्न अध्ययनहरू, विभिन्न अध्येताहरूले बताइरहने कुराहरू नेपाली समाजमा छ। अहिले पनि त्यो कुराहरू भइरहन्छ। र विशेष गरी मानव बेचबिखनको विरुद्धमा लामो समयदेखि काम गर्दै आइरहेको माइती नेपाल भन्ने संस्था छ। त्यो संस्थाले बाँके जिल्लामा रहेर काम गर्छ र विशेष गरी 5 नम्बर लुम्बिनी प्रदेशको क्षेत्रमा रहेर काम गर्ने गरेको छ। र माइती नेपालका संयोजक, लुम्बिनी प्रदेशका संयोजक केशव कोइरालासँग आज हामी टिकटकमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यो विशेष गरी आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको सन्दर्भमा हामी जुटिरहेका छौँ। यो मानव बेचबिखनमा कुरा गर्दाखेरि अहिलेको नेपालको अवस्था चाहिँ ठ्याक्कै भन्दाखेरि कस्तो छ अहिले?
मानव बेचबिखनको नेपालको अवस्थाको कुरा गर्नुपर्दाखेरि अहिले हामी कसैसँग पनि न त नेपाल सरकारसँग न त हामी त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छौँ, उहाँहरूसँग पनि आधिकारिक तथ्याङ्क चाहिँ छैन। तर हामीले विभिन्न सर्वेक्षणहरूले देखाएको तथ्याङ्कलाई हेर्ने हो भने आइएलओले सन् 2001 मा गरेको थियो, त्यसलाई नै हामीले एउटा आधार मानेर नेपाल सरकार र हामी सामाजिक सङ्घ संस्थाहरूले काम गर्ने गरेका छौँ। 2.5 लाख नेपाली महिला बालबालिकाहरू भारतमा मात्रै बेचिन्छन् भनेर त्यो आइएलओले भन्दछ।
वार्षिक
वार्षिक रूपमा, के अरे टोटलमा 2.5 लाख र वार्षिकमा 10 देखि 12 हजार, हरेक वर्ष 10 देखि 12 हजार चाहिँ महिला बालबालिकाहरू भारतको मात्रै कुरा गरेको छ। यसले खाडी मुलुकमा जाने कुरा छैन। 10 देखि 12 हजारको हाराहारीमा टोटल सङ्ख्या 2.5 लाख भारतमा छन् भनेर त्यतिखेर आइएलओले भनेको छ। र यसरी हेर्दा, सरस्वती हेर्दा नेपालको अवस्था भयावह छ। खास गरी विश्वव्यापी रूपमा काम गर्ने विभिन्न गैर सरकारी संस्थाहरू र यो मानव बेचबिखन भन्ने बित्तिकै यो सर्वव्यापी छ र सबै ठाउँमा छ। यो अन्तर्राष्ट्रिय अपराधको रूपमा पनि लिइन्छ र त्यसमा हेर्दाखेरि पनि नेपाल एकदमै जोखिमयुक्त देशमा पर्छ, प्रभावित देशमा पर्दछ र घटनाक्रमले पनि हामीलाई त्यो देखाइरहेको छ।
यो जोखिममा चाहिँ नेपाल किन पर्छ, यसको कुनै कारणहरू छन्?
खास गरी नेपाल जोखिममा हुनको लागि हामी नेपालमा थुप्रै खालका समस्याहरू छन्, जुन समस्याहरूले शिक्षा, स्वास्थ्य लगायतका कुराहरू छन् भने पछिल्लो समयमा आएर मान्छेका दैनिक जनजीविकासँग जोडिएका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका लागि पनि त्यो सक्षमता छैन, जसको कारणले गर्दाखेरि विभिन्न खोजी, रोजगारी या त्यसको सुविधाको खोजीको क्रममा मानिसहरू बाहिरिने क्रम हामीसँग छ। त्यो भएको हुँदाखेरि त्यो बाहिरिने क्रममा जोखिमता बढी भएको पाइन्छ भने सँगसँगै पछिल्लो समयमा यसको मानव बेचबिखनको स्वरूपहरू पनि परिवर्तन हुँदै आएको छ। हिजो मानव बेचबिखन भन्ने बित्तिकै यौन शोषणका लागि हुन्छ भन्ने हाम्रो बुझाइ थियो र भारतका विभिन्न स्थानहरूमा मात्रै हुन्छ भन्ने बुझाइ थियो। त्यो नभइकन अहिले आएर मानव बेचबिखन भारतमा मात्रै होइन, खाडी मुलुक र कतिपय अवस्थामा चाहिँ विकसित मुलुकहरूमा पनि मानव बेचबिखन भइरहेको छ। र हिजो मानव बेचबिखन भन्ने बित्तिकै हामी गरिब, अशिक्षित, बेरोजगारको कुरा गर्दथ्यौँ। आज धनी, सम्पन्न र शिक्षित होइन एकदमै शिक्षित व्यक्तिहरू पनि बेचबिखनमा पर्नु भएको छ र सम्पन्न र एकदमै उच्च घरानाका व्यक्तिहरू पनि मानव बेचबिखनमा पर्नु भएको छ।
व्यक्तिहरू पनि अछुत छैनन्,
त्यस कारणले यसको स्वरूपहरू पनि परिवर्तन हुँदै आएको छ, यसका प्रयोजनहरू पनि परिवर्तन हुँदै आएको छ। हिजो यौन शोषणमा रहेको आज यौन शोषणका लागि मात्र छैन, होइन, अङ्ग प्रत्यारोपणको कुराहरू छ, सेरोगेसी, गर्भाशयको बेचबिखनको कुराहरू छ। यो थुप्रै खालका यसका प्रयोजनहरू पनि परिवर्तन हुँदै आएको छ, जसले गर्दा नेपालमा हामी जहिले पनि हामी एउटा विभिन्न उसका लागि बढी मात्रामा आवागमन हुने देश भनेर भन्छौँ, किन भारत अथवा खाडी मुलुकमा रोजगारीका लागि जाने देश भनेर भन्छौँ, जसले गर्दाखेरि हामी चाहिँ बढी जोखिममा भएको देखिन्छ र घटनाहरूले पनि हामीलाई त्यो देखाइरहेको छ।
जस्तै स्वरूपका कुराहरू गर्नुभयो नि तपाईँले, जस्तो हिजोका दिनहरूमा अशिक्षित जो चाहिँ गरिब व्यक्तिहरू विभिन्न प्रलोभनमा परेर भारत लगायतका देशहरूमा जाने अथवा सोझै भन्दाखेरि बम्बईका कोठीहरूमा पुर्याउने भन्ने एउटा प्रचलन थियो, त्योबाट स्वरूप परिवर्तन भयो भन्ने कुराहरू छ। त्यो स्वरूप परिवर्तनका विषयमा अझ अलि बढी छलफल गरौँ भन्ने लागेको हामीलाई। स्वरूपमा चाहिँ कस्तो किसिमको परिवर्तन आएको छ भन्ने विषयमा कुरा गरौँ न।
हजुर, हिजो हामीले यहाँले भन्नुभयो जस्तै बम्बई, दिल्ली लगायतका विभिन्न स्थानहरू छन् जहाँ हामी कोठी भनेर भन्ने गर्छौँ।
विशेष गरी अझ महिलाको
महिलाको होइन, महिला र बालिकाहरूको बढी मात्रामा बेचबिखन हुन्छ भनेर भन्ने गर्थ्यौँ। अब अहिले ती यौन शोषणका लागि पनि बेचबिखन हुने गरेको छ, तर त्यति मात्रैका लागि बेचबिखन हुने गरेको छैन। अहिले अङ्ग प्रत्यारोपणको कुराहरू आयो होइन। हिजो हाम्रो मानव बेचबिखनको कुरा गर्दा नेपालका केही जिल्लाको नाम लिन्थ्यौँ, अहिले अङ्ग प्रत्यारोपणको कुरा गर्दा काभ्रेको होक्से भन्ने ठाउँको नाम लिइरहेको छौँ, भोलि त्यो व्यापक भएर जान सक्छ। अहिले गर्भाशयको बेचबिखनको कुरा गर्दा हामी नेपालका विभिन्न जिल्लाहरूमा यो घटनाहरू छ भनिरहँदाखेरि हाम्रो बाँके जिल्लामा ती घटनाहरू छन् जो बाहिर आउन सकिरहेको छैन विविध कारणले, सामाजिक, पारिवारिक, भोलि समाजले परिवारले स्वीकार नगर्ने भएको हुँदाखेरि त्यस कारण गर्भाशयको कुराहरू पनि आइसकेको छ। र अहिले वयस्क मनोरञ्जन सत्कार क्षेत्र भनेर भन्छौँ, सत्कार क्षेत्रका अथवा मनोरञ्जन क्षेत्रका लागि भनेर खोलिएका स्थानहरूमा श्रम र यौन शोषणका घटनाहरू भएको छन्। त्यस कारणले बेचबिखन भन्ने बित्तिकै भारत र खाडी मुलुकमा नभइकन देशभित्रै पनि यौन शोषणका घटनाहरू, श्रम शोषणका घटनाहरू छन्, जसले गर्दाखेरि आन्तरिक, बाह्य होइन, सीमापार, समुद्रपार लगायतका तरिकाले चाहिँ यसरी विभिन्न तरिकाले चाहिँ हुँदै आएको छ र यसको स्वरूपहरू पनि परिवर्तन हुँदै आएको छ। र मैले अघि अलिकति जोडेँ कि हामी विकास सँगसँगै धेरै कुराहरूसँग नजिकिएका छौँ, प्रविधिहरूसँग पनि नजिकिएका छौँ, धेरै हामीलाई सुविधाहरू पनि प्राप्त भइरहेको छ। तर घटनाक्रमले हामीलाई के देखाइरहेको छ भने हामी विकास र 21औँ शताब्दीको नाममा विलासिनताप्रतिको जुन बढ्दो आकर्षण छ, त्यो बढ्दो आकर्षणका कारणले मान्छेहरूलाई चाहिँ उसको इच्छा आकाङ्क्षालाई तीव्र वृद्धि गरिदिएको छ, जसले गर्दाखेरि सहज ढङ्गले विलासिनताप्रति त्यो आकाङ्क्षालाई परिपूर्ति गर्नका लागि पनि मानिस जोखिममा पर्ने गरेको छ। त्यसरी चाहिँ पनि बेचबिखन भइरहेको छ। त्यस कारणले यो विविध कारणले गर्दाखेरि हिजोको भन्दा आज भिन्न छ र यसका स्वरूपहरू, आयामहरू परिवर्तन हुँदै आएका छन् भनेर भन्ने गर्छौँ।
जस्तो यो स्वरूपकै र आयामकै विषयमा कुरा गर्दाखेरि अझ खुलेर बोल्दाखेरि तपाईँले नाम लिएको, जस्तो तपाईँले उच्चारण गरेको शब्द यो गर्भाशयको विषयमा कुरा गर्दाखेरि यो पछिल्लो समय बढी चर्चामा आएको विषय हो। यो कसरी हुन्छ, यो कस्तो हुन्छ, यो चाहिँ किन हुन्छ, आम जनताले बुझ्ने गरेर यो कुराहरू बताइदिँदाखेरि।
हजुर, अहिले गर्भाशयको घटना चाहिँ हामीले जुन फेला पारेको, मतलब जुन सम्पर्कमा आउनु भएको छ त्यहाँ चाहिँ कुनै पनि महिलालाई लिएर जाने होइन, विभिन्न प्रलोभन, उनीहरूले जाल झेल के गर्नुपर्ने, रोजगारी भन्नुपर्ने या के भन्नुपर्ने त्यो भन्ने लिएर जाने, लिएर गइसकेपछि उनलाई जबरजस्ती गर्भधान गर्न लगाउने होइन, र बच्चा जन्माइसकेपछि उनलाई चाहिँ फिर्ता पठाउने, यो खालको ट्रेन्ड चाहिँ बढेर गएको छ।
फिर्ता पठाउने,
खास गरी अहिले भारतमा मात्र होइन, खाडीमा पनि यो भएको छ। कहिलेकाहीँ वैदेशिक रोजगारीमा गएका हाम्रा नेपाली दिदीबहिनीहरूमाथि पनि त्यो व्यवहार भएको छ र एक खालको त्यो पाइएको छ भने अर्को खालको गरिबी, अभाव, अशिक्षा होइन, तीमाथि खेल्ने तरिकाले के गरिएको छ भने तिमीले यसरी मेरो लागि बच्चा जन्माइदियो, तिमीलाई यो बापत यति पैसा दिइन्छ भनेर पनि गर्ने गरेको छ होइन। अझ हामी कहाँ नेपालमा अहिले देखिएको एकदमै दुःखद घटना के हो भने जबरजस्ती बच्चा जन्माउन लगाएर बच्चा जन्माइसकेपछि उनलाई फिर्ता गरिदिने।
यो नेपालभित्रकै घटनाहरू छन् यस्ता?
होइन, भारतमा गएर त्यो गर्ने गराउने गरेको पाइएछ र केही खाडी मुलुकमा लगिसकेपछि विभिन्न बहाना, वैदेशिक रोजगारी अन्य बहानामा लिएर गइसकेपछि त्यो कार्यमा संलग्न गराउने गरेको पाइएको छ। र नेपालभित्रै यसरी जबरजस्ती बच्चा जन्माइएको या त्यो गरिएको घटना चाहिँ छैन, तर सीमा पार होइन
सीमा पार पुर्याएर त्यस्तो घटनाहरू घटाउने, त्यसपछि उनीहरूलाई चाहिँ फिर्ता पठाउने। यस्तो सङ्ख्यात्मक भन्दाखेरि अथवा त्यसको रेसियोको कुरा गर्दाखेरि अब ठ्याक्कै तपाईँले भन्न नसक्नुहोला, अनुमानित अथवा तपाईँ त्यस क्षेत्रमा काम गर्ने भएको हुनाले अवस्था चाहिँ त्यो कतिको जटिल स्थितिमा छ अहिले? साँच्चीकै त्यो भयावह हो अथवा त्यसको सङ्केत चाहिँ कस्तो देखिन्छ?
सङ्केत राम्रो छैन होइन। यसको तथ्याङ्क एकदमै गाह्रो कुरा छ, हामीसँग सबै घटनाहरू सम्पर्कमा पनि आउँदैन र कहाँ कहाँ लगिएको छ भन्ने पनि थाहा हुँदैन होइन। जस्तो अहिले सीमा पार भन्ने बित्तिकै हामीसँग सम्पर्कमा आउनुभएको घटनाहरू भारतका विभिन्न स्थानहरू र केही खाडी मुलुकहरू छन्, तर ती मात्रै त पर्याप्त घटना होइनन्, ती बाहेकका पनि घटना हुन सक्छन्। त्यस कारणले सबै ठाउँमा पुग्न र सबै व्यक्तिहरूबाट सूचना सङ्कलन गर्न त्यति सहज नभएको कारणले हामी सङ्ख्यात्मक रूपमा त्यसलाई भन्न एकदमै गाह्रो छ र भन्न पनि सकिँदैन। तर जुन सिम्बोलिक रूपमा घटनाहरू आउनु भएको छ, नमुनाको रूपमा जुन घटनाहरू आउनु भएको छ, यसले चाहिँ भित्रभित्र एक खालको भयावह स्थिति छ होइन, यो चरम शोषणको अवस्था चाहिँ छ भन्ने चाहिँ देखिन्छ।
जस्तो नेपालको जस्तो सिनारियो चाहिँ कस्तो छ? जस्तो पहिला महिला तथा बालिकाहरू बढी जोखिममा रहने कुराहरू थियो, अहिले चाहिँ युवाहरू पनि बढी जोखिममा छन् भनेर तपाईँहरूले नै भन्नुहुन्छ।
अवस्था चाहिँ कस्तो छ, जहाँ विशेष गरी तिनीहरू जोखिममा पर्नुको पछिल्ला कारणहरू अलिकति फरक छन् कि के छ?
हजुर, हिजो हामीले यहाँले भन्नुभयो पहिला चाहिँ के पाइन्थ्यो भने महिला बालबालिकाहरूलाई यौन शोषणको लागि प्रयोग गरिन्छ भन्ने थियो र उहाँहरूको प्रयोग बढी थियो। अहिले पनि महिला र बालबालिकाहरूको प्रयोग बढी छ, किनकि उहाँहरूलाई पटक पटक विभिन्न कामहरूमा प्रयोग गर्न पाइन्छ, जस्तै यौन शोषणका लागि प्रयोग गर्न पाइन्छ, अङ्ग प्रत्यारोपणका लागि प्रयोग गर्न पाइन्छ र अन्य अनौपचारिक कार्यहरू जस्तो सरसफाइका कुराहरू होलान् होइन, ती अवैध कार्यहरूमा प्रयोग गर्ने, जस्तो ओसार पसार जस्ता कार्यहरूमा होइन, अवैध सामानहरू ओसार पसार जस्ता कार्यमा प्रयोग गर्ने होला। त्यस कारणले अहिले पनि उहाँहरूको बढी ठाउँमा प्रयोग गर्ने भएको हुँदाखेरि महिला बालबालिका नै बढी जोखिममा हुनुहुन्छ भनिरहँदै गर्दाखेरि अन्य व्यक्तिहरू, मानवहरू होइन, युवाहरू पनि जोखिममा हुनुहुन्छ। अहिले हामी देखिरहेका छौँ वैदेशिक रोजगारीका नाममा होस् वा रोजगारीका नाममा होस् होइन, अहिले चाहिँ युवाहरू गएर शोषणमा पर्ने गरेको घटनाहरू प्रशस्त छन् होइन। त्यो भएको हुँदाखेरि त्यो हामी युवाहरू पनि त्यो समस्यामा हुनुहुन्छ भनेर भन्ने गर्छौँ। र अहिले पछिल्लो समयमा टिनेजरहरू र खास गरी युवाहरूमा बढी के देखिएको छ भने उहाँहरू चाहिँ लहलहीमा लाग्ने होइन, आधुनिकताको नाममा विभिन्न विकृतिसँग नजिकिने होइन, दुर्व्यसनीहरूसँग नजिकिने, जसले गर्दा मानव बेचबिखनको जोखिमतालाई वृद्धि गरेको छ र उहाँहरू चाहिँ बढी जोखिममा भएको कारणले युवाहरू पनि एकदमै जोखिममा हुनुहुन्छ र बेचबिखनमा परिराख्नु भएको छ।
जस्तो यो स्वरूपहरूको जुन परिवर्तन भइरहेको छ, त्यो स्वरूप परिवर्तन गर्नको लागि प्रविधिको कुनै त्यस्तो भूमिका छ अथवा प्रविधिको प्रयोग चाहिँ यो विषयमा कस्तो छ?
प्रविधि चाहिँ एकदमै हामीलाई राम्रो गरेको छ। आज हामी एकै ठाउँमा बसेर एकैछिनमा विश्वभरि हामी हत्केलामा हेर्न सक्छौँ, निहाल्न सक्छौँ, एकदमै राम्रो पक्ष भएको छ। तर के देखिएको छ भने घटनाहरूले के देखाइरहेको छ भने त्यो प्रविधिको दुरुपयोग पनि भइरहेको छ। यसलाई सदुपयोग गर्न सक्दा हामीलाई धेरै कुराहरू प्राप्त भएको छ, तर यसको दुरुपयोग भइरहेको छ। त्यस कारणले मानव दलालहरूले कहिलेकाहीँ यसलाई माध्यम पनि बनाएको छन् होइन, माध्यम यो प्रविधिहरूलाई प्रयोग गरेर यसको माध्यमबाट उनीहरूले आफ्नो सञ्जाल या नेटवर्कहरू फैलाउने गरेको छ होइन।
ए
अहिले हामी जस्तो फेसबुक, ट्विटर हामी पाइरहेको छैनौँ होइन। फेसबुक र खास गरी इमो, वैदेशिक रोजगारीमा जाने दिदीबहिनीहरूको लागि चाहिँ इमोबाट सजिलैसँग उनीहरूले चाहिँ सम्बन्ध विस्तार गरेको पाइन्छ। त्यस कारणले यी प्रविधिहरूको सदुपयोग हुँदाखेरि हामीलाई असाध्यै फाइदा छ, तर यदाकदा मानव दलालहरूले यसलाई माध्यमको रूपमा प्रयोग गरेर यसको दुरुपयोग हुँदाखेरि चाहिँ यसले चाहिँ मानव बेचबिखनमा दलालहरूले प्रयोग गर्ने एउटा माध्यम पनि बनिरहेको छ। त्यस कारणले यसको बारेमा पनि हामीले सदुपयोग गर्न जरुरी छ भन्ने चाहिँ हो।
जस्तो हरेक मान्छेहरूको आफ्नै चाहना हुन्छ, उद्देश्य हुन्छ, अथवा राम्रोभन्दा राम्रो जीवनशैली बाँच्न पाए हुन्थ्यो भन्ने मनोकाङ्क्षाबाटै मान्छे चाहिँ उत्प्रेरित भइराखेको हुन्छ। अब पाइला पाइलामा जोखिमहरू छन्। यस्तो जोखिमहरू म चाहिँ बेचिँदैछु, म चाहिँ मानव बेचबिखनको फन्दामा पर्दैछु भन्ने कुराहरू सहजै रूपमा थाहा पाउने कुराहरू त्यस्तो केही छ? कसरी थाहा पाउने होला यी विषयहरू? आम मानिसहरूले अथवा आम महिलाहरूले, बाल अथवा बालिकाहरूले, टिनेजरहरूले कसरी थाहा पाउने होला यी विषयहरू?
यो अत्यन्त महत्त्वपूर्ण विषय हो यहाँले उठाउनु भएको, किनकि कुनै पनि अहिले हामी 2.5 लाख इन्डियामा भन्यौँ, लाखौँको सङ्ख्यामा खाडीमा हुनुहुन्छ जसको कहीँ पनि रेकर्ड छैन, कसैले पनि रेकर्ड ल्याउन सकेको छैन, लाखौँको सङ्ख्यामा हुनुहुन्छ होइन।
हो,
र अहिले हामीले हेऱ्यौँ भने काठको बाकसमा बन्द भएर आउने लासहरूको सङ्ख्यालाई मात्रै गर्ने हो भने सरदरमा दैनिक 5 जना पर्न आउँछ। काठको बाकसलाई हामी गन्न सक्छौँ र दैनिक 5 जना भन्दछौँ, तर यस्ता जिउँदा लासहरू कति छन् जो शारीरिक अपाङ्गता भएर, मानसिक अपाङ्गता भएर फर्किनु भएको छ। कैयौँ मानिसहरू त्यहाँ कारागारमा बन्द भएर बस्नु भएको छ कागजातको अभावमा। यस्ता थुप्रै मानिसहरू हुनुहुन्छ होइन। त्यस कारणले उहाँहरूको कसैको पनि चाहना होइन कि म समस्यामा परौँ होइन, म शोषणमा परौँ, मेरो ज्यानै जाओस् भन्ने कसैको पनि चाहना होइन। त्यस कारणले हामी जो कोहीले पनि के सोच्दछौँ भने हामीले गरेको निर्णय ठिक हो, हामीले सोचेको कुरा ठिक हो, हामीले बनाएको योजना ठिक हो भनेर भन्ने गर्छौँ। त्यस कारणले त्यसलाई हामीले बढीभन्दा बढी सोच्न र छलफल गर्न जरुरी छ। विभिन्न सङ्घ संस्थाहरू, निकायहरू, त्योसँग सम्बद्ध व्यक्तिहरू र सँगसँगै यहाँले भने जस्तो ठ्याक्कै यही बुटी या यही सूत्र भन्ने त छैन होइन। त्यस्तो बुटी हुन्थ्यो भने त यो कब नै भएर जान्थ्यो। तर पनि केही कुराहरू जस्तो कोहीसँग कहीँ जाँदै हुनुहुन्छ भने कोसँग जाँदै हुनुहुन्छ, के कामका लागि जाँदै हुनुहुन्छ, जुन काम भनिएको छ त्यो कामको लागि मसँग क्षमता छ कि छैन, र म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा जानको लागि मलाई कुनै कागजातको आवश्यकता पर्छ कि पर्दैन।
एकदम।
जस्तो भारत बाहेकको अन्य मुलुकमा जाने हो भने त हामीलाई भिसा लगायतका कागजातहरू पर्दछन्, त्यो कागजातहरू मसँग छन् कि छैनन्, र यदि छन् भने ती कागजातहरू आधिकारिक हुन् कि होइनन् होइन। त्यो सबै कुराहरू बुझेर मात्रै यात्रा गऱ्यौँ भने मानव बेचबिखनको जोखिमता कम हुन्छ, अन्यथा हामी नबुझिकन हामीले एक्लैले गरेको निर्णय ठिक हो भन्ने तरिकाले गयौँ भने चाहिँ जोखिमता हुन्छ र बेचबिखन।
जस्तो यो अवस्था विकराल त छ नै, अब समस्या त छ नै, यो समस्या समाधान गर्नको लागि तपाईँ जस्ता गैर सरकारी सङ्घ संस्थाबाट होस् अथवा सरकारी निकायबाट होस् विभिन्न प्रयासहरू, विभिन्न योजनाहरू पनि अगाडि आइरहेका छन्। यो कतिको पर्याप्त मात्रामा चाहिँ कामहरू भइरहेको छ यो विषयमा?
यो चाहिँ एकदमै यहाँले भन्नुभयो जस्तै मानव बेचबिखनलाई एउटा विश्वव्यापी समस्याको रूपमा लिएर संयुक्त राष्ट्रसङ्घ र लगायत हाम्रो सार्क पनि एउटा ठुलो समस्या हुने सार्कले पनि सन् 2002 मा एउटा परिभाषा निर्माण गरिसकेको छ र नेपाल सरकारले पनि यसलाई विशेष रूपमा हेरेर हैन, जस्तो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका ऐन 2064 भनेर लिएर आएको छ, त्यो विशेष ऐनको रूपमा रहेको छ, त्यसलाई कार्यान्वयन गर्न नियमावली पनि बनाएको छ, त्यो अनुसारको संरचनाहरूको पनि परिकल्पना गरिरहेको छ हैन, र विभिन्न त्यो सँगसँगै 10 वर्षीय रणनीतिक कार्ययोजना पनि निर्माण गरेको छ, विभिन्न नीतिहरू पनि लिएर आएको छ। तर यी सबै हुँदाहुँदै पनि यसको जबसम्म हामीले कानुन बनाएर मात्रै हुँदो रहेनछ हैन, त्यसलाई संरचनागत रूपमा विकास गर्न र प्रभावकारी कार्यान्वयन गर्न पनि जरुरी हुँदो रहेछ। त्यस कारणले हामी नेपाल सरकारले बनाएका नीति नियमहरूको प्रभावकारी कार्यान्वयन हैन, र खास गरी अहिले अब यसको आत्मिक बुझाइ पनि छैन कि अब यो मानव बेचबिखनको बारेमा यो एउटा मानवीय संवेदनासँग जोडिएको विषय हो, यो राष्ट्रिय सवाल हो भन्छौँ, किनभने हामी त राज्यको इज्जत र अस्मितासँग जोडिएको सवाल हो भनेर भन्छौँ। किनभने आज भारतको कोठीमा गयो भने नेपाली केटीहरूको नाम आउँछ, पहिला नेपाली दिदीबहिनीहरूको नाम आउँछ। कहिले पनि हामी नेपालीहरूको मन मस्तिष्कमा छोएन कि हामी नेपालीहरू कुन मार्केटमा हाम्रो चर्चा भइरहेको छ। राज्यले पनि त्यसरी कहिले पनि गम्भीर रूपमा छन्, लाखौँको सङ्ख्यामा छन्। त्यो लाखौँको सङ्ख्यामा भएको नेपाली नागरिकहरूको बारेमा राज्यले जुन भारत सरकारसँग गर्नुपर्ने हामीले एक दुईवटा कुराहरू उठाएको छौँ, वर्षौँदेखि उठाउँदै आएको छौँ, राज्यले पनि त्यहाँ ध्यान दिन सकिरहेको छैन। त्यस कारणले त्यो कुराहरू चाहिँ जबसम्म राज्यले प्रभावकारी रूपमा नीति नियम निर्माण गर्ने र कार्यान्वयन गर्ने कार्यहरू गर्दैन र त्यो क्षेत्रमा काम गर्ने जबसम्म इमान्दारीपूर्वक काम गर्दैनौँ, यसलाई त एउटा हामीले परियोजनाको रूपमा या क्षणिक रूपमा मात्रै काम गर्यो भने त्यो कामका लागि काम हुन्छ। त्यस कारणले त्यसरी प्रभावकारी रूपमा कार्य गरियो भने र नीति नियमहरूलाई कार्यान्वयन गरियो भने अवश्य पनि यो न्यूनीकरण हुनेछ।
जस्तो त्यो संरचनागत विकासको कुरा गर्नुभयो भने त्यो संरचनागत विकास भन्नाले चाहिँ कस्तो, नेपालमा कानुन पर्याप्त मात्रामा नभएको हो अथवा विभिन्न निकायहरू कम भएको हो अथवा सरकारले जुन गर्नुपर्ने कामहरू छन् त्यो काम चाहिँ नभएको हो अथवा के हो त्यो?
एकदमै हामीसँग जस्तो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, कार्य नियन्त्रण ऐन 2064 छ र यसलाई कार्यान्वयन गर्न नियमावली 2065 छ। त्यसले के भन्छ भने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा केन्द्रमा राष्ट्रिय समिति हुन्छ, जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला समिति हुन्छ हैन। त्यो आज 75वटा जिल्लामा त्यो जिल्ला समिति सक्रिय भएको हामी पाउँदैनौँ। सँगसँगै त्यो नियमले के भन्छ भने स्थानीय तहहरूमा स्थानीय समितिहरू पनि निर्माण, अहिले हामी बाँकीमा प्रयासहरू सुरुवात गरेका छौँ हैन। अहिले बाँकीको हामी केही पालिका र हामी माइती नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूले प्रयास गरेर हामी पालिकाहरूमा पालिका स्तरीय संरचना पनि बनाएको छौँ, वार्ड स्तरमा पनि संरचनाहरू बनाइरहेका छौँ। तर राज्य आफ्नै पहलमा हैन, हामी बाँकेमा काम गरिरहेका केही पालिका मात्रै गरेर भएन, यो त देशव्यापी छ। त्यस कारणले हरेक तहमा चाहिँ त्यस्तो खालको समिति अथवा संरचनाको परिकल्पना गरेको छ, पुनर्स्थापना गृहहरूको कल्पना गरेको छ, पुनर्स्थापना गृह नै छैन, पीडित मैत्री वातावरणको कल्पना गरेको छ, नियमावलीमै व्यवस्था गरिएको छ, पीडितलाई त्यो खालको सेवा दिने के गर्ने भन्ने कुरा थुप्रै कुराहरू व्यवस्था, त्यो खालको कुराहरूको चाहिँ पनि अहिले पूर्ण रूपमा त्यसरी निर्माण गर्न र त्यसलाई क्रियाशील गराउन सकिरहेको छैन राज्यले। त्यस कारणले ती कुराहरूको चाहिँ अझ प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ।
जस्तो बेचबिखनमा परेर उनीहरूको उद्धार भएर आइसकेपछि उनीहरूलाई फेरि समाजमा पुनर्स्थापना हुनको लागि चाहिँ कतिको गाह्रो भइरहेको जस्तो लाग्छ तपाईँहरूलाई? त्यो अवस्था चाहिँ कस्तो छ?
एकदमै दुःखद छ। हाम्रो समाज हामी कस्तो छौँ भने कुनै पनि राम्रो र सम्पन्न र एकदम स्वस्थ मान्छे छ भने उसलाई हामी राम्रो दृष्टिकोणले हेर्छौँ, कुनै पनि समस्यामा परेको छ भने त्यसलाई हामी फरक दृष्टिकोणले हेर्छौँ। त्यसमा पनि बेचबिखनमा परेर आएको होइन कुनै पनि महिला हुनुहुन्छ अथवा बालिका हुनुहुन्छ भने उसलाई परिवारले समाजले सहज रूपमा स्वीकार गर्दैन, उनीहरूलाई हेयको रूपमा दृष्टिकोणले हेरिन्छ र उसैलाई नै दोष दिने गर्दछ, किन उसले चाहेर त बेचिएको होइन। तर हाम्रो समाज कस्तो छ भने उसैलाई दोष दिने परम्परा छ। त्यस कारणले परिवार समाजले सहज ढङ्गले स्वीकार गर्दैन। त्यो नगरेको अवस्थामा अहिले विभिन्न नेपाल सरकारले पनि पुनर्स्थापना केन्द्रहरू मार्फत केही प्रयासहरू गरिरहेको छ। माइती नेपाल लगायतका हामी केही संस्थाहरूले पुनर्स्थापना गृहहरू सञ्चालन गरिरहेको छौँ। उहाँहरूलाई सिप दिने, शिक्षा दिने होइन, सिप शिक्षासहित उहाँहरूलाई आफ्नो खुट्टामा उभिने बनाउने, पुनर्स्थापना गर्ने लगायतका प्रयासहरू गरेका छौँ। तर यी प्रयासहरू पूर्ण छैनन्।
होइन। अझ यी प्रयासहरूलाई चाहिँ राज्य स्तरबाटै लिएर जान जरुरी छ। त्यस कारणले पुनर्स्थापना पनि आफैमा एउटा चुनौतीको विषय चाहिँ रहेको छ।
जस्तो अब त्यो माइती नेपाल तपाईँहरू लामो समयदेखि यो क्षेत्रमा काम गर्नुहुन्छ, विशेष गरी बोर्डर क्षेत्रमा बसेर बेचबिखन हुनबाट रोक्ने र पुनर्स्थापनाको लागि तपाईँहरूले काम गरिरहनु भएको छ। ठ्याक्कै भन्दाखेरि अथवा तपाईँ चाहिँ लुम्बिनी प्रदेशको संयोजक भएको हिसाबले यो क्षेत्रमा तपाईँहरूले के गरिरहनु भएको छ अहिले तत्काल?
हजुर, यहाँले भने जस्तै हामी यो क्षेत्र र नेपालका मेचीदेखि महाकालीसम्मको मुख्य नाकाहरू र भित्री जिल्लाहरूमा पनि जहाँ जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ र हामी भारतमा पनि छौँ, होइन, र अन्य मुलुकहरूमा हामी त्यहाँका विभिन्न निकायहरूसँग, खास गरी सरकारी र गैर सरकारी निकायहरूसँग समन्वय गरेर उद्धारका कार्यहरू गरिरहेका छौँ। यो कार्य गरिरहँदा पहिलो कुरा त रोकथाम नै हो। हामी रोकथाममूलक कार्यक्रमहरू गर्दै आएको छौँ। त्यस अन्तर्गत रोकथाम भनेको खालि जनचेतनामूलक कार्यक्रम मात्र होइन कि रोकथामका लागि राज्यले बनाएको नीति र त्यो नीतिमा रहेका संरचनाहरूलाई कसरी निर्माण गर्ने र निर्माण गरेर मात्रै भएन, तिनीहरूलाई कसरी सक्रिय बनाउने भनेर हामी ती संरचनाहरू निर्माण र चलायमान बनाउनका लागि हामी त्यो खाले एउटा अभियानहरू सञ्चालन गरिरहेका छौँ भने अर्को सँगसँगै रोकथाम गर्दा गर्दै कहिलेकाहीँ यात्रा त हुनुहुन्छ, होइन, त्यस कारणले जोखिमपूर्ण यात्रामा हुनुहुन्छ भने त्यस्तोहरूलाई हामी परामर्श केन्द्रहरूमा परामर्श दिने र त्यहाँबाट उद्धार हुनुभएका र शोषणमा परिसकेपछि उद्धार हुनुभएकाहरूलाई हामीले पुनर्स्थापना गृहमा ल्याएर मनोसामाजिक परामर्शसहित स्वास्थ्य कानुनी सेवाहरूसहितको एउटा हामी परामर्श दिने गर्दछौँ र ती परामर्शहरू सँगसँगै उहाँहरूलाई पारिवारिक पुनर्स्थापना लगायतका कार्यहरू चाहिँ यसरी माइती नेपालले समग्र रूपमा सञ्चालन गरिरहेको छ।
जस्तो कोही बेचियो, भारतमा बेचियो भने अथवा त बेचिएको कुरा तपाईँले थाहा पाउनुभयो भने त्यो व्यक्तिलाई कन्ट्याक्टमा ल्याएर उद्धार गर्नुपर्ने अवस्था कतिको सहज छ तपाईँहरूको लागि?
एकदमै चुनौतीपूर्ण छ, किनकि अहिले नेपाल र भारतको बिचमा कुनै पनि उद्धार गर्ने सम्बन्धमा कुनै सन्धि सम्झौता नेपाल सरकार र भारत सरकारको बिचमा भएको छैन।
छैन।
हामी नेपालको सेना प्रहरी सुरक्षाकर्मी गएर त्यहाँ उद्धार गर्न पाउने कानुनी व्यवस्था छैन। हामी सामाजिक संस्थाका मान्छेहरू नियतायतिकै खाली हात गएर त्यहाँ गएर त्यहाँको प्रशासन, त्यहाँको कानुनको केही सहारा लिएर हामी त्यो उद्धार गर्ने कार्यहरू गर्दछौँ र त्यो उद्धार गरिसकेपछि हामीलाई थाहा छ कि कस्ता ठाउँमा बेचिन्छन्, त्यहाँ कस्ता खालका मान्छेहरू हुन्छन्, होइन, उनीहरूसँग लठैत लगायतका कस्ता खालका गुन्डाहरू हुन्छन्, सबै कुरा हामीलाई थाहा छ। त्यस कारणले म त्यतातिर पनि धेरै जान्न। त्यो सबै चुनौतीहरूलाई चिरेर गएर त्यहाँबाट बहिनीहरूलाई उद्धार गरेर ल्याउनु र यत्रो बाटो क्रस गरेर आउनु आफैमा चुनौतीपूर्ण हो। त्यस कारणले हामी राज्यलाई पटक पटक भनिरहेको छौँ, दुईवटा काम गरिदेऊ। भारतसँग कम्तीमा नेपाली दिदीबहिनीहरू जो छन्, मानिसहरू जो छन्, बालबालिकाहरू जो छन्, त्यहाँ शोषणमा परेका तिनलाई नेपाल ल्याउनको लागि भारत सरकारसँग कुरा गरेर एउटा। अर्को के गरिदेऊ भने भारतको भूमिबाट अवैध रूपमा जुन खाडी मुलुक लगायतका अन्य देशहरूमा गएर शोषणमा पर्ने गर्नुभएको छ, त्यो गलत कागजातको भरमा, होइन, त्यो कृत्य कागजातको भरमा जो जानुभएको छ उनलाई रोक्नको लागि अथवा परामर्शको लागि चाहिँ डेस्कको कुरा गर भनेर हामी पटक पटक भनिरहेको छौँ। त्यस कारणले त्यो पनि हुन सकिरहेको छैन। उद्धारको लागि हाम्रो नीतिले, नियमावलीले के भन्छ भने उद्धार संयन्त्र रहनेछ भनेर भनेको छ, तर अहिले पनि नेपाल सरकारले उद्धार संयन्त्रहरू गठन गर्न सकिरहेको छैन। त्यस कारणले हामी सामाजिक क्षेत्रबाट गएर लिएर आउने र गरेको सामान्य प्रयास हो, यो पूर्ण छैन। मैले भने 2.5 लाख छन्, नेपाल सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर 2.5 लाख मध्ये हामी जस्ता सङ्घ संस्थाहरूले गरेर ल्याउने त 2, 4, 10 जना त होला, होइन, यो त के पनि होइन। त्यस कारणले यो आफैमा एकदमै चुनौतीपूर्ण छ, कानुन नीति सबै अभावमा, तर पनि प्रयासहरू भएको छ। त्यही भएर राज्य स्तरबाटै हुनुपर्छ भन्ने हाम्रो आग्रह हो।
ओके, हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ र अन्तिम चरणमा अब चाहिँ के गर्नु पर्ला 1, 2, 3 मा भन्दाखेरि चाहिँ अब के भयो भने बाटो चाहिँ सहज हुन्छ होला एकदम छोटकरीमा?
छोटकरीमा भन्नुपर्दा राज्यले यसलाई विशेष रूपमा लिनुपर्छ र राज्यले चाहिँ एउटा राष्ट्रिय मुद्दाको रूपमा लिनुपर्छ, किनभने 2.5 लाख भनेको सानो सङ्ख्या होइन। हामी तिनीहरू जिउँदै मरिरहेका छन् र मृत्युसँग लडिरहेका छन् भनेर भन्छौँ, किनभने उनीहरूको रोगमा विभिन्न शरीरमा विभिन्न रोगहरू नलागिन्जेलसम्म, होइन, त्यो मृत्यु हुने कुराको सुनिश्चित नभइन्जेलसम्म नेपाल आउन पाउनुहुन्न। त्यस कारणले राज्यले यसलाई प्रमुख प्राथमिकता क्रममा राख्नुपर्छ र एउटा राष्ट्रिय मुद्दा बनाउनुपर्छ र समाजमा पनि आज हरेक तह र तब्काका मानिसहरू यो शोषणको चपेटामा हुनुहुन्छ। त्यस कारणले सामाजिक रूपमा पनि चर्चा र बहसको विषय बनाउनुपर्छ, यो सामाजिक मुद्दा पनि हो, त्यस कारणले यो पनि हुनुपर्छ र राज्यले नीतिहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने र हामी जस्ता विभिन्न निकायहरू छौँ, त्यो निकायहरूले त्यो नीतिलाई कार्यान्वयनका लागि सघाउ पुर्याउने जस्ता कार्यहरू चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँ र तपाईँको यो एनटिभी कोहलपुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामी कुराकानी गऱ्यौँ माइती नेपाल लुम्बिनी प्रदेशका संयोजक केशव कोइरालासँग। हामी केही छिनपछि जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ। अहिले भने छोटो विश्राम।